नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नियमअनुसार हेर्दा कुनै पनि बाटो विस्तार गर्दा सीमाका दुवैतर्फका सन्धियारले बराबरी जमिन दिएर विस्तार गर्नुपर्छ। तर काठमाडौँको बाँसबारीमा भने यो नियम मिचिएको छ। स्थानीय केही पहुँचवाला व्यक्ति र पैसावालाको आडमा छँदा खाँदाको सरकारी विद्यालयको जमिन मिचिएको छ, जसको परिमाण 2 रोपनी 1 आनाको विद्यालय खुम्चेर 15 आनामा झरेको छ। यति हुँदा पनि 50 वर्षदेखि सदियारका जग्गामा भने इन्चभर पनि कमी आएको छैन। विद्यालयको 2 रोपनी 1 आना जग्गा मध्ये आखिर कहाँ हरायो त 18 आना जग्गा? के छ त आनाको 50 लाख बढी पर्ने 18 आना जग्गाको वास्तविकता? हेरौँ यो रिपोर्ट।
काठमाडौंमै सरकारी विद्यालयको 18 आना जग्गा गायब। 9 करोडको जग्गा हराउँदा पनि विद्यालय व्यवस्थापन मौन। आखिर कसले गायब बनायो त विद्यालयको जग्गा? यो दृश्य काठमाडौँको महाराजगञ्ज बाँसबारी स्थित श्री बाँसबारी उच्च माध्यमिक विद्यालयको हो। विक्रमसम्म 2018 सालबाट प्राथमिक तहमा अध्यापन सुरु भएको यो विद्यालयको भवन भने 2022 सालमा बनाइएको थियो। त्यो समयमा विद्यालयको नाममा 1 रोपनी 12 आना जग्गा थियो। पछि दाताबाट थप 5 आना जग्गा दिइएको कागजी प्रमाण छ। यसलाई हेर्दा कागजमा 2 रोपनी 1 आना जग्गा देखिन्छ, तर अहिले विद्यालयसँग भने जम्मा 15 आना मात्रै जग्गा छ।
विद्यालयमा भएको अभिलेखका आधारबाट एउटा जग्गाधनी दर्ता सेस्ता पूर्जा जुन चाहिँ 2035 साल 10/29 गते हामीलाई विद्यालयलाई उपलब्ध गराइएको रहेछ। त्यसमा हेर्दाखेरि 1 रोपनी 12 आना जग्गा श्री बाँसबारी प्राथमिक विद्यालय का नाममा रहेको एउटा प्रमाण रहेको छ, जुन नक्सामा पनि उपलब्ध हुन सक्छ।
अहिले विद्यालयसँग दुईवटा धनी पूर्जा सुरक्षित छ। यी दुई पूर्जा मध्ये एउटामा 1 रोपनी 12 आना जग्गा उल्लेख छ भने अर्कोमा 54 बाई 23 फुट अर्थात् 4 आना जग्गा देखिन्छ। विद्यालयको नाममा रहेको यो जग्गा 2 रोपनी 1 आना थियो भन्ने कुरा विद्यालयमा रहेको यो शिलालेखले पनि पुष्टि गर्छ। स्थानीयवासीका अनुसार अहिले यहाँ 1 आना जग्गाकै 50 लाख बढी पर्छ। यसलाई हेर्दा 18 आनाको करिब 9 करोड पर्न जान्छ। आखिर कसले मिच्यो त करिब 9 करोड मूल्य बराबरको विद्यालयको 1 रोपनी 2 आना जग्गा? स्थानीयवासीका अनुसार विद्यालयको उत्तरतर्फ देखिएका यी घरहरू 2022 सालको गोरेटो बाटोको स्थानमा बनेका हुन्। त्यसपछि विद्यालयको जमिनमा भने अहिलेको यो बाटो बनाउँदा जग्गा घटेको हो। यतिसम्म त ठिकै थियो, तर नयाँ जनप्रतिनिधि आएपछि त झनै सरकारी विद्यालय नै तोड्न चिन्ह लगाइएको स्थानीयको आरोप छ।
विद्यालय कति क्षेत्रफलमा चाहिँ विद्यालयले ओगटेको थियो र विद्यालयको एक्चुअल सम्पत्ति कति हो भन्ने कुरा यसका बारम्बार विभिन्न हिजो यहाँका चाहिँ जनप्रतिनिधिहरू हिजो पञ्चायतकालदेखि नै यी कुराहरूको एउटा एक किसिमको निर्धारण भएर बसेको अवस्था हो। तर त्यो बसेका अवस्थाका प्रमाणहरूलाई आज चाहिँ नयाँ एउटा स्थानीय सरकार आइसकेको अवस्थामा त्यो सरकारले हिजो भएका कुराहरूलाई संरक्षण र गर्न नसकिकन।
सदियारले जग्गा मिचेको हुन सक्ने भन्दै अहिले जग्गादाता लगायत स्थानीयवासी विरोधमा उत्रिएका छन्। पहिलेको बाटोमा केही स्थानीय घर बनाई उपयोग गरेको र विद्यालयको जग्गामा मात्रै बाटो सारी पहिलेको गोरेटो बाटो सदियारले हत्याएको हुन सक्ने उनीहरूको शङ्का छ।
बाटो त थियो नि, बाटो थियो, यहाँसम्म घारी थियो, यहाँ उत्तिसको रुख छ, उसमै छ नि।
भन्नुभयो तपाईँले यहाँ जो घर बनाएको छ यहाँनिर थियो बाटो, कहाँ के थियो भन्नु त?
बाटो त यहाँ, बाटो यहाँ त एउटा के अरे काँडाको घारीबाट बस्ने घेर थियो, यहाँ एउटा काइँ फुलको रुख थियो, यहाँ एउटा मन्दिर थियो, त्यो मन्दिर उहाँ लगेर आएछ। यहाँ थियो नि बाटो त यही हो नि कायम यत्रै।
भन्नाले अहिले बाटो चाहिँ उता सर्यो कि के छ?
बाटो कहाँ सर्नु, सर बाटो हिँडेछ, बाटो अब यता कहाँ छ कहाँ छ, अब यहाँ मन लागिछ।
चौतर्फी गुनासोपछि कुरोको चुरो बुझ्न खोज खबर टोली विद्यालय व्यवस्थापन समितिको ढोकामा पुग्यो। विद्यालयको नाममा रहेको 18 आना जग्गा कहाँ गयो भन्ने प्रश्नमा समितिका अध्यक्ष कृष्ण प्रसाद गौतम हास्यास्पद जवाफ दिन्छन्।
जमिन कहीँ हराउने कुरा होइन, कि त नक्सा मिस्टेक हुनु पर्यो कि चाहिँ नि वरिपरिको चारैतर्फको बाटोमा जग्गा गएको हुनु पर्यो। त्यो हेर्नको लागि चाहिँ नि अब 22-23 सालमा नापी भयो। नापी हुँदाखेरि यहाँ ल्याएर यति जग्गा छ भनेर यो स्कुलको पूर्जा पनि दियो। तत्पश्चात यहाँ बाटो खोलिएका ती बाटाहरूका जग्गा पनि त्यसै जग्गा त कहीँ जाँदैन।
हुन पनि अध्यक्षज्यूको जवाफमा जिम्मेवारीपूर्ण तर्क भेटिएन। हामीले फेरि सोध्यौं, सदियारको जग्गा मिच्दा पनि तपाईँ किन चुपचाप बस्नु भएको? यस प्रश्नमा अध्यक्षज्यूले यसरी जवाफ दिए।
सदियारले आफ्नो जग्गा दर्ता गरिसके, अहिले होइन 22-23 सालबाट 25-30 सम्ममा उनीहरूले ककरले गरिसके, चारैतिरका सदियारले ककरले गरे, आफ्नो ठाउँमा गयो। तत्पश्चात बाटामा भएको बाटामा गयो, पछि बाटा बढाउन सुरु गरेर फेरि पनि स्कुलको जग्गा यो बेलामा यो घर बनिसकेका थिएन, त्यो बेलामा पनि गयो होला। अब त्यही जग्गा पश्चिमपट्टिको बाटोकोमा पनि यही जग्गा पर्न जान्छ। अब पूर्वतिर त अब नरबहादुरले हामीलाई दाता भएको कारणले हामीले त्यहाँनिर त केही भन्न सक्दैनौँ होइन। दिइसके पछाडि उहाँ त्यता पनि बाटो छ, अब उताबाट पनि मिचिया छ, त्यो चाहिँ भन्न सकिँदैन। त्यस भएर यो जग्गा चाहिँ नि त्यति गरेर पिच गरिसकिसकेको स्थितिमा अब मैले तुरन्त लेख्दैमा आउँदैन।
अध्यक्षज्यूको यो अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ कि बाटो छाड्नुपर्ने सामुन्नेका सदियारले नछाडेपछि विद्यालयको नाममा रहेको जमिन हत्याइएको थियो। यति मात्रै होइन, दाताले दिएको जग्गा समेत मिचिएको छ यहाँ।
22 डर नाप्दै आयो भने यहाँ आइपुग्छ, यो नाप्दै गयो भने त्यहाँ पुग्छ। त्यसले गर्दाखेरि पनि यहाँ दुई थरीको यो अहिलेसम्म हाम्रो सदियारमै झगडा छ, यहाँ सबैलाई थाहा छ। त्यो पल्लो घरको चाहिने अधिकारीको चाहिने कित्ता उताको 22 डर नापेर आएपछि यो अधिकारी कहाँ आइपुग्छ, यो अधिकारीको 22 छ कि कति यो नापेर गएपछि उहाँ उसकोमा पुग्छ। यो किसिमको नक्सा खापिएको छ। त्यस कारणले कुन यथार्थ चाहिँ नि उनीहरूले बताइदिनुपर्छ।
अध्यक्षज्यूबाट नै यस्तो गैर जिम्मेवार भनाई आएपछि हामीले 2022 सालमा विद्यालयको भवन स्थापना कालका जानकारहरूलाई खोज्यौं। यही क्रममा हामीले आफैले चन्दा सङ्कलनदेखि श्रमशक्ति खोज्ने र विद्यालय स्थापनाका लागि खटेका भवन संस्थापक ईश्वरी प्रसाद दाहाललाई भेट्यौं। उनीहरूले पनि विद्यालयको जग्गा मिचिएको स्वीकारे।
जमिन चाहिँ नि जुन हिसाबमा यतातिरको जमिन उतातिरको जमिन यी सबैको चाहिँ पहिले बाटो चाहिँ नि यो मणिखाटारको खास गरेर बनाउँदाखेरि पिपल उबाट कपन मार्ग भनेर जो हामी सब पहिले हुँदा चाहिँ यो बाटो उ थिएन, हेर्नुहोस् उतैबाट पिचबाट आएको थियो, यता थिएन, पछाडि बनाइएको यो बाटो चाहिँ त्यो चाहिँ अलि बढाउनुपर्छ भन्दाखेरि चाहिँ केही न केही अलिकति जग्गा चाहिँ मिचमाच भयो भन्ने कुरा, अब अरू चाहिँ छिमेकीहरूले भन्ने कुरासम्म सुन्ने कुरा भयो।
यता जग्गादाताका आफन्तहरू भने सीमित माफियाहरूले रातारात चलखेल गरेर विद्यालयको जग्गा खान डोजर लगाएर विद्यालय भत्काउन लागेको आरोप लगाउँछन्।
मेरो हजुरबाले 4 आना जग्गा स्कुललाई दान दिएको र स्कुल सुरु गरेको, पछि आमाले आएर 1 आना जग्गा चाहिँ फेरि दिएको। स्कुलको जग्गा भनेको 1 रोपनी 12 आना हुने ठाउँमा टोटल गरेर 2 रोपनी 1 आना हुनुपर्ने। अहिले तपाईँको 15 आना हुँदा जग्गा छैन। यहाँ माफियाहरूले तपाईँको चलखेल गरेर रातारात चलखेल गरेर जग्गा पनि सबै खाए। अहिले फेरि माफियाहरूले तपाईँको चाहिँ स्कुल भत्काउँछु भनेर ट्यामट्याममा चाहिँ यहाँ माइकिङ दिँदै तपाईँको चाहिँ डोजर लाउँछु भन्दै तर्साउने गरे।
यति मात्रै होइन, केही स्थानीयवासी विद्यालयको सामुन्नेमा रहेको सामुदायिक संस्था पनि विद्यालयकै जग्गामा बनेको दाबी गर्छन्। जुन भवनका सटर भाडामा लाएर रकम उठाउँदै आए पनि त्यो रकम कहाँ खर्च भयो कसैलाई जानकारी छैन। अब भने सरकारी सम्पत्ति हडप्ने को हो त्यसलाई अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउनुपर्छ। यति मात्रै होइन, मिचिएको जमिन पनि तत्काल खाली गर्नुपर्छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र केशव तिमिल्सिनाका साथ पुष्कर खतिवडाको रिपोर्ट।
नर्सरीदेखि कक्षा 12 सम्म कुल 785 विद्यार्थी अध्ययन गर्ने विद्यालयका व्यवस्थापन समितिका अध्यक्षले नि हाम्रा प्रश्नमा गैर जिम्मेवारी देखाएका छन्। किन उनले गैर जिम्मेवारी साधे त? अनि आखिर को हुन् त कृष्ण चालिसे? किन उनी 4 नम्बर वडाका वडा सदस्य भएर पनि 3 नम्बर वडाको विद्यालय भत्काउन आफै माइकिङ गर्दै आएका छन्? के यसमा सत्यता छ? के छ यसको वास्तविकता? हामी थप फलोअप गर्नेछौँ, किनकि सरकारी जग्गा मिचिने अधिकार कुनै पनि व्यक्तिलाई हुँदैन। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीमा रहेका निजी क्लिनिकको मनपरी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। भनिरहनु पर्दैन, औषधि जाने अमृत नजाने विष हो। त्यसैले औषधि जस्तो संवेदनशील विषयमा लापरवाही भयो भने त्यसको नतिजा पक्कै पनि खराब हुन्छ। तर अहिले औषधिमा मनोमानी मचिएको छ। प्रसङ्ग हो औषधि पसलमा भेटिने अयोग्य फार्मासिस्टको। चिकित्सकले पूर्जामा लेखेको औषधि उपभोक्तालाई बिक्री वितरण गरी त्यसमा परामर्श दिनु फार्मासिस्टको दायित्व हो। तर 5 रुपैयाँको सुई समेत जताभावी बेच्न नमिल्ने औषधि पसलमा अध्यक्ष फार्मासिस्ट राखिँदा पनि औषधि व्यवस्था विभाग लाचार छ। आखिर किन अनुगमन र कारवाही गर्न सक्दैन नियमनकारी निकाय? हेरौँ अर्को रिपोर्ट। औषधि पसलमा अयोग्य फार्मासिस्टको भिगभिगी। दूरदराजमा मात्र होइन, राजधानीको पनि हालत उस्तै। तर पनि लाचार देखिन्छ औषधि व्यवस्था विभाग। राजधानीका विभिन्न औषधि पसलमा अयोग्य फार्मासिस्टबाट औषधि बिक्री वितरण भइरहेको तथ्य सगरमाथा टेलिभिजनले बारम्बार उजागर गरेको छ। सगरमाथा टेलिभिजनको यही खबरदारीपछि नियमनको जिम्मेवारी पाएको निकाय औषधि व्यवस्था विभागले अनुगमन तीव्र बनायो। तर अझै पनि कतिपय औषधि पसलमा अयोग्य फार्मासिस्ट रहेको सूचना आएपछि वास्तविकता बुझ्न खोजखबर टोली राजधानीका विभिन्न औषधि पसलमा पुग्यो। औषधि व्यवस्था विभागले म्याद नाघेका औषधि राखेमा, कानुनले वर्जित गरेका औषधि बिक्री वितरण गरेमा, नवीकरण नगरेका लागू तथा मनोदीप औषधिहरूको अभिलेख दुरुस्त नराखेका र दर्ता नभएका औषधि पसलको पहिचान गरी कारवाही गर्नुपर्ने हो। तर विभागले आफ्नो जिम्मेवारी पूरा गरेको देखिएन। काठमाडौँको वीर अस्पताल, सिभिल अस्पताल लगायत दर्जनौं अस्पताल अगाडिका औषधि पसलमा फार्मेसी पढ्दै नपढेका, पढ्दै गरेका र पढेर प्रमाणपत्र ननिकालेकाबाट औषधि बिक्री वितरण भइरहेको खुलासा भएको छ। नियमअनुसार फार्मासिस्ट, फार्मेसी सहायक वा तालिम प्राप्त व्यक्तिले मात्र अनुमति पत्रका आधारमा औषधि बिक्री वितरण गर्न पाउँछ। तर हामीले अधिकांश औषधि पसलमा यो नियमको पालना गरेको भेट्टाएनौँ। अझ केही व्यवसायीले त नेपाल फार्मेसी परिषदको लाइसेन्स बिना पनि औषधि बिक्री वितरण गर्न पाइने तर्क राखे। यति मात्र होइन, केही व्यवसायी त हाम्रो टोलीसँग नै जङ्गिए। फार्मासिस्टको दक्षता बुझ्न सर्वसाधारण र सञ्चारकर्मीलाई अधिकार नभएको भन्न समेत उनीहरू पछि परेनन्। सुन्नुहोस् त यो भनाई।
सबैलाई देखाउँदै हिँड्ने कुरा त होइन नि त।
म सेवाग्राही हो, मेरो राइटको कुरा हो।
सर, सबै सेवाग्राहीलाई सर्टिफिकेट देखाउनुपर्छ भन्ने छैन नि।
मैले मागेँ नि, माग्नेलाई त देखाउनु पर्छ, मेरो सूचना पर्छ।
ठिक छ, भोलि आउनु होला हजुर, भोलि आउनुहोस्, हामी खोलिदिन्छ।
अब औषधि अहिले चाहिएको छ, भोलि कसरी आउँ?
नखानु नि त औषधि नखानु, यत्रो हस्पिटल छ, तपाईँ किन बेकारमा ओटिसी मेडिसिन लिइरहनुहुन्छ?
हामीले वीर अस्पताल अगाडिका उपभोक्तालाई फार्मासिस्टको विश्वास के आधारमा गर्नुहुन्छ भनी प्रश्न गर्यौं। उनीहरूले चिकित्सकले औषधि छिटो माग्ने हुँदा हतारमा खरिद गरिने भएकाले विक्रेताको योग्यता वा दक्षता बुझ्न समय नहुने बताए। अर्का उपभोक्ताले भने एउटै पसलमा विश्वासका आधारमा लगातार औषधि खरिद गर्दा आफू ठगिएको र औषधि पसल परिवर्तन गर्नु परेको गुनासो सुनाए।
मैले यो फरक घटना साथै मैले
नेपालीको नेपालीमा हुन पर्ने हो।
अब यहाँ त म औषधि किन्ने हो, मैले यहाँ मलम पाएको छ।
अब छिटो छिटो लिएर आउनुहोस् भनेर लेख्दा हुन्छ, उता छिटो लानु पर्यो। अनि अब यस्तो हामी कसरी पैसा खान त खाने नि।
यसरी योग्यता नै नपुगेका व्यक्तिबाट खुलेआम औषधि बिक्री वितरण भइरहँदा पनि नियमनकारी निकाय मौन छ। अर्कातिर उपभोक्ता अधिकारको बहस गर्न खुलेको उपभोक्तावादी संस्था पनि मौन देखिन्छ। आखिर किन त?
बजारमा विभिन्न हिसाबले भ्रामक सूचनाहरू, भ्रामक विज्ञापनहरू र त्यो विषयसँग ज्ञान नभएका अदक्ष व्यक्तिहरूद्वारा औषधिको कारोबार भइरहेको छ। विडम्बना भन्नुपर्छ, संयुक्त बजार अनुगमन निर्देशिका 2069 विशेष गरी हामी अधिकार कर्मीहरूले यो संयुक्त बजार अनुगमन निर्देशिकाले विभिन्न निकायहरू जुन 10वटा निकायहरूको संयोजनमा बजार अनुगमन गर्नुपर्ने र बजारमा कैफियत देखेका र जसले उपभोक्ताको जीवजन र स्वास्थ्यमाथि प्रतिकूल असर गर्ने खाद्यवस्तुहरू, औषधिहरूको उत्पादन बेचबिखन गरेको छ भने तिनीहरूलाई नेपालको प्रचलित नियम र कानुन अनुसार कारवाही गर्नुपर्छ भन्ने हिसाबले दबाब दिने समूह, दबाब दिने संस्थाको नाताले हामीले विशेष गरी औषधि व्यवस्था विभाग, त्यस्तै गरी आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभाग, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालयलाई खबर गर्ने कुरा हो। तर विडम्बना भन्नुपर्छ, हामीले अहिले बजारमा त्यो किसिमको प्रभाव देखिएको अवस्था छैन।
लगत्तै हामीले औषधि व्यवस्था विभागका वरिष्ठ औषधि व्यवस्थापक तथा नेपाल फार्मेसी परिषदका रजिस्टर मानबहादुर छेत्रीलाई भेट्यौँ। उनीसँग हामीले फार्मासिस्टको विवरण माग्दै औषधि पसलमा बस्ने वा सञ्चालन गर्नेलाई के कस्ता कसुरमा के के सजाय हुन्छ भनेर जिज्ञासा राख्यौँ।
औषधि ऐन 2035 जुन छ हैन, अब त्यसमा चाहिँ दण्ड सजायको चाहिँ व्यवस्था छ है। अब जस्तो तपाईँको चाहिँ पसल दर्तै के अरे नगरिकन सञ्चालन गर्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ 20,000 रुपियाँ जरिवानादेखि लिएर हैन तपाईँको 5 वर्षसम्म चाहिँ कैद यस्तै कति छ हैन, त्यो छ। यसरी चाहिँ मतलब चाहिँ तपाईँको चाहिँ मतलब चाहिँ दुइटै सजाय हैन, मतलब चाहिँ दुइटै किसिमको सजाय चाहिँ हुन सक्ने चाहिँ स्थिति चाहिँ छ।
उनले औषधि ऐन 2035 अनुसार 20,000 जरिवाना वा 5 वर्ष कैद वा दुवै हुन सक्ने बताए। तर विभागलाई औषधि ऐन 2035 ले गैर कानुनी रूपमा औषधि बिक्री वितरण गरे मुद्दा दायर गरी जन्मकैदसम्म गर्ने अधिकार प्रदान गरेको छ। फेरि हामीले कुनै औषधि विक्रेताले न्यूनतम कति अध्ययन गरेपछि औषधि बिक्री वितरण गर्न योग्य मानिने र तिनले कस्ता औषधि बिक्री गर्न सक्छन् भनी प्रश्न तेर्स्यायौँ।
औषधि पसल सञ्चालन गर्नको लागि जस्तो अब फार्मासिस्टहरू चाहिँ लगभग चाहिँ 3000 जति छ, त्यस्तै चाहिँ डिप्लोमा फार्मेसी गरेकाहरू चाहिँ लगभग 6300 यस्तै छन् हैन। र तीदेखि बाहेक हाम्रो औषधि जुन ऐन 2035 छ त्यसले चाहिँ के पनि व्यवस्था गरेको छ भने यो पहिला 56 सालभन्दा अगाडि जुन एउटा सामान्य ट्रेनिङ लिएका जस्तो 24 घन्टे 72 घन्टे 3 महिनाको जुन चाहिँ तालिम लिएका छन्, जुन चाहिँ एकाडेमिक होइन हैन, र उनीहरूले पनि के छ भने मतलब चाहिँ पसल सञ्चालन गर्न चाहिँ पाउँछन्। र अहिलेसम्म पनि त्यो लेभलको चाहिँ जनशक्तिहरू बजारमा चाहिँ आफ्नो फार्मेसी चाहिँ सञ्चालन गरेर बसिरहेको अवस्था चाहिँ छ। यता ओरिएन्टेसन पास गरेका लगभग चाहिँ 12-15 हजार जति चाहिँ सायद छन् जस्तो लाग्छ होइन, त्यति चाहिँ होलान्। अब चाहिँ त्यसमा पनि अब कति त अब त्यो व्यवसाय छोडेर पनि गएको होलान् भनेदेखि अहिले चाहिँ 10,000को चाहिँ हाराहारीमा छन् भन्ने चाहिँ एउटा चाहिँ।
हो, उनले भने जस्तै कुनै पनि फार्मासिस्टले क र ख समूहको औषधि आफै दिन मिल्दैन। क समूहमा नार्कोटिक, साइकोप्रेटिक र ख समूहमा एन्टिबायोटिक, प्रतिजैविक र हर्मोन औषधि पर्दछन्। यता औषधि व्यवस्था विभाग 19,000 हाराहारीमा औषधि पसल दर्ता भएको तथ्याङ्क देखाउँछ। काठमाडौँ उपत्यकामा मात्र 2200 औषधि पसलमा 1853 एलोपेथीका पसल छन्। यता विभाग पनि अनुगमनको क्रममा अयोग्य फार्मासिस्ट र दर्ता नभएको पसल भेटिएको भनी स्वीकार छ।
विशेष गरी चाहिँ फिड सप्लिमेन्ट, न्युट्रासिटिकल, डायट्री सप्लिमेन्टको नाममा चाहिँ औषधि ऐन अन्तर्गत प्रतिबन्धित, हामीले चाहिँ प्रतिबन्ध लगाएका केही भिटामिन मिनरलका औषधि ऐन 2035 अन्तर्गत हामीले चाहिँ जुन रोक लगाउन सक्ने छ त्यस अन्तर्गत चाहिँ हामीले रोक लगाएको मिनरल भिटामिन मिश्रित औषधिहरू चाहिँ बजारमा चाहिँ आएका छन्, जुन चाहिँ प्रतिबन्धित पनि हो। र चाहिँ केही केही चाहिँ त्यस्ता चाहिँ औषधिहरू छन् जुन चाहिँ प्रतिबन्धित नभए तापनि सब थेरापेटिक डोजमा भन्छौँ, जुन चाहिँ एउटा उपचार गर्नलाई चाहिने आवश्यक मात्राभन्दा कम मात्रामा प्रयोग हुने त्यस्ता औषधिहरू चाहिँ बजारमा भेटिएको अवस्था छ।
विभागले करिब 4700 औषधि पसलमा गरेको अनुगमनका क्रममा 409लाई सचेत गराई छाडेको, 113वटा बन्द गराएको र 208लाई एक हप्तादेखि 6 महिनासम्म निलम्बन गरेको छ। ती बाहेक 11वटा पसललाई औषधि ऐन कसुरमा मुद्दा चलाएको जनाएको।
छ, तर यति हुँदा पनि समस्या भने सुल्झिएको छैन। खोज खबरका लागि क्यामेरामा आशिष पुडासैनी र विकल श्रेष्ठका साथ पुष्कर खतिवडा, काठमाडौँ। फार्मेसी भन्ने बित्तिकै उपभोक्ताको स्वास्थ्यको सवालसँग जोडिन्छ। औषधि बिक्री गर्नु व्यवसाय मात्र होइन, एउटा सेवामूलक पेसा पनि हो। नियमनकारी निकायले चासो नदिँदा बग्रेल्ती खुलेका औषधि पसलमा अयोग्य व्यक्तिबाट निर्बाध औषधि बिक्री वितरण भइरहेको छ। यहाँसम्म कि ग्रामीण क्षेत्रमा जीवनमा अक्षर नचिनेका व्यक्तिबाट किराना पसलमा खुलेआम औषधि बिक्री हुन्छ। आखिर कहिले हुन्छ नियम कुल्चनीलाई कारबाही? हवस् त, आजका लागि कार्यक्रम खोजखबर यति नै। कार्यक्रम खोजखबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा पनि फोन गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।